दर्शक महानुभावहरू, देशैभर कोरोना संक्रमितको संख्या बढेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य सुरक्षामा पनि विशेष सतर्कता अपनाइएको छ। प्रधानमन्त्री ओलीको निजी सचिवालय अनुसार बैठक कक्षमा सिसाले बनेको क्याबिनको प्रबन्ध मिलाइएको छ। बैठक कक्षमा प्रधानमन्त्री ओलीले गर्ने भेटका क्रममा प्रधानमन्त्री सिसाको क्याबिनभित्र बस्ने व्यवस्था मिलाइएको प्रधानमन्त्री ओलीको प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका छन्। मृगौला प्रत्यारोपणपछि भेटघाटका क्रममा डाक्टरहरूको सल्लाहमा संक्रमित हुन नदिन यस्तो पूर्वाधार बनाइएको हो। थापाले भने, यसअघि पनि महामारीको दर बढ्दा प्रधानमन्त्रीज्यूको बैठक कक्षमा यस किसिमको प्रविधि प्रयोग भएको थियो। प्रधानमन्त्री जस्तो उच्च स्तरको व्यक्तिको स्वास्थ्यमा कुनै पनि समस्या नआओस् भनी विशेष किसिमको पूर्वाधार अपनाइएको बताइएको छ। यस किसिमको क्याबिनको प्रयोग गर्नाले प्रधानमन्त्री ओलीलाई संक्रमण हुनबाट जोगाउन सकिने विज्ञहरूको भनाइरहेको छ। प्रधानमन्त्रीले प्रयोग गर्न लाग्नु भएको क्याबिन विशेष किसिमले निर्माण भएको छ। नजिकै रहेका त्यस्ता अनावश्यक त्यस्ता संक्रमित हावालाई भित्र पस्न दिँदैन र बाहिर रहेको स्वच्छ हावा मात्र भित्र पस्छ, जसको कारणले कोरोना मात्र नभई अन्य कुनै पनि किसिमको ब्याक्टेरिया तथा भाइरसहरू भित्र पस्न दिँदैन र प्रयोगकर्ताको स्वास्थ्यमा कुनै पनि समस्या आउन दिँदैन। साथै हाल चलिरहेको निषेधाज्ञालाई पनि थप कडाई गर्न लागेको ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीको निजी सचिवालय अनुसार बैठक कक्षमा सिसाले बनेको क्याबिनको प्रबन्ध मिलाइएको छ। बैठक कक्षमा प्रधानमन्त्री ओलीले गर्ने भेटका क्रममा प्रधानमन्त्री सिसाको क्याबिनभित्र बस्ने व्यवस्था मिलाइएको प्रधानमन्त्री ओलीको प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका छन्। मृगौला प्रत्यारोपणपछि भेटघाटका क्रममा डाक्टरहरूको सल्लाहमा संक्रमित हुन नदिन यस्तो पूर्वाधार बनाइएको हो। थापाले भने, यसअघि पनि महामारीको दर बढ्दा प्रधानमन्त्रीज्यूको बैठक कक्षमा यस किसिमको प्रविधि प्रयोग भएको थियो। प्रधानमन्त्री जस्तो उच्च स्तरको व्यक्तिको स्वास्थ्यमा कुनै पनि समस्या नआओस् भनी विशेष किसिमको पूर्वाधार अपनाइएको बताइएको छ। यस किसिमको क्याबिनको प्रयोग गर्नाले प्रधानमन्त्री ओलीलाई संक्रमण हुनबाट जोगाउन सकिने विज्ञहरूको भनाइरहेको छ। प्रधानमन्त्रीले प्रयोग गर्न लाग्नु भएको क्याबिन विशेष किसिमले निर्माण भएको छ। नजिकै रहेका त्यस्ता अनावश्यक त्यस्ता संक्रमित हावालाई भित्र पस्न दिँदैन र बाहिर रहेको स्वच्छ हावा मात्र भित्र पस्छ, जसको कारणले कोरोना मात्र नभई अन्य कुनै पनि किसिमको ब्याक्टेरिया तथा भाइरसहरू भित्र पस्न दिँदैन र प्रयोगकर्ताको स्वास्थ्यमा कुनै पनि समस्या आउन दिँदैन। साथै हाल चलिरहेको निषेधाज्ञालाई पनि थप कडाई गर्न लागेको ओलीले बताएका छन्। दर्शक महानुभावहरू, तपाईँलाई हाम्रो यस छोटो भिडियो कस्तो लाग्यो? कृपया तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला।